नमस्कार यहाँ सबैलाई। र आज यो थर्पू वार्डमा, सुम्बुको थर्पू वार्डमा हाम्रो डिस्ट्रिक्ट कार्यकर्ता सभामा हामी यहाँ उपस्थित छौँ र आज हाम्रो यहाँ अगाडि विराजमान हुने हाम्रो अति आदरणीय हाम्रो पार्टी प्रेसिडेन्ट अनि अन्य काउन्सिलका प्रेसिडेन्ट, सेक्रेटरी, म समग्रमा उहाँ यहाँहरू सबैलाई सम्बोधन गर्न चाहन्छु र नाम क्रमैसँगले नाम लिँदाखेरि समय अलिकति बेसी जाला र म संक्षिप्तमा एकै मुष्टमा यहाँहरू सबैलाई मेरो न्यानो अभिवादन टक्राउँदै मेरो आफ्नो कुरा यहाँ राख्न चाहन्छु। सर्वप्रथम म मल्ली क्षेत्र लोवर पयौँ निवासी हुँ र मल्ली क्षेत्रमा मेरो जन्म भएको हो। आज यो सभामा विभिन्न साउथ डिस्ट्रिक्टको विभिन्न जग्गाबाट, विभिन्न क्षेत्रबाट, विभिन्न वार्डबाट तपाईँहरू आउनु भएको छ र यत्रो जमातमा सर्वप्रथम आज म सिटिजन एक्सन पार्टीको तत्वावधानमा म आज सर्वप्रथम तपाईँहरूको समक्षमा खडा भएको छु। सर्वप्रथम म भन्न चाहन्छु, म यही क्षेत्रमा जन्मिएको मान्छे अनि मेरो पार्टी प्रेसिडेन्ट पनि यसै क्षेत्रमा जन्मिनु भएको, यानि कि हामी एउटै जिपियुको। सर्वप्रथम म भन्न चाहन्छु, मैले गणेश राईलाई कसरी चिने र उहाँ कस्तो हुनुहुन्छ र मैले कस्तो पाराले उहाँलाई चिने भन्ने विषयमा तपाईँहरूलाई छोटो जानकारी दिन चाहन्छु। अनि म त्यस पछाडि आफ्नो दुई चार शब्द राखेर यहाँबाट बिदा हुन चाहन्छु। म त्यसताक मलिडाँडा स्कुलमा पढ्थेँ। मैले 5-6 मल्ली गुम्पा स्कुलमा पढेको। त्यति बेला हाम्रो गणेश राई सानो हुनुहुन्थ्यो, त्यति साह्रो हामी याद पनि गर्दैनथ्यौँ। त्यो समयमा उहाँ यसरी परिचित हुनुभएको छ हाम्रो क्षेत्रबाट। त्यो समयमा त्यो मलिडाँडा पयौँ ग्राम पञ्चायतको बिएसी को एउटा नाजुक स्थिति थियो र त्यो समयमा हेर्नुहोस्, तपाईँहरूले राम्ररी बुझिदिनुहोस् मेरो कुराले, सामाजिक सञ्जालबाट हेर्दै हुने महानुभावहरूले पनि यो कुरा सुनिदिनुहोस्। उहाँ कस्तो मान्छे र मैले गणेश राईलाई कसरी चिने र आज गणेश राईलाई कसरी चिनेर उहाँको पछाडि म हिँड्दैछु। त्यो समयमा मलिडाँडाको बिएसी यस्तो नाजुक स्थितिमा थियो, आँगनमा झार उम्रेको थियो, आँगनमा झार उम्रिन्थ्यो, भित्तामा ल्याउ पलाउँथ्यो। हामी स्कुल पढ्दाखेरि केही थिएन, यहाँनिर पञ्चायत भन्ने एकजना पनि आउँदैन थियो। कसैलाई सही गर्नु पर्यो भने उहाँहरूको घर घर गएर हामीले खोजेर त्यस्ताको जनताले साइन गराउनु पर्थ्यो। जब उहाँ पञ्चायतमा आउनुभयो, हुन त यो कुरा सबै याद छ र मैले मात्रै चिनेको कसरी भन्ने तपाईँहरूले चिन्नु भएको छ, तर मैले कसरी चिने भन्ने कुरा। त्यस्ताको उहाँ पञ्चायतमा आउनु भए पश्चात पहिला सुरुमा एउटा पञ्चायत सचिवको पोस्टमा नियुक्ति हुनुभयो। त्यस पछाडि बिस्तारै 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 त्यो भिएसी हामीले हेर्दा हेर्दै हेर्दा हेर्दै एउटा अर्कै रूप लियो। 5 वर्ष उहाँको सेक्रेटरीको टेन्योर सकियो। त्यस पछाडि उहाँ सभापति हुनुभयो। सभापति भएपछि अझै राम्रो त्यो भिएसीलाई अझै राम्रो त्यो आकारै बदलियो क्या। अब आकार त्यो त्यति बेलाको भिएसीको अरू सिक्किमको भिएसी हेर्दाखेरि र त्यो मलिडाँडा पयौँ ग्राम पञ्चायतको भिएसी हेर्दाखेरि हामी छक्कै पर्थ्यौँ, अरे यस्तो पनि हुन्छ भनेर हामी छक्कै परेको। अनि त्यसको बादमा उहाँले काम गर्दै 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 गार्बेज कसरी टुङ्गो लगाउनु पर्ने त्यो विषयमा उहाँले आफूले काम गर्नुभयो, उहाँले काम गर्नुभयो। र त्यस पछाडि त्यो अफिसमा स्टाफहरू नियुक्ति भयो उहाँकै कन्सेप्टमा, अनि विभिन्न किसिम कामहरू भयो। विभिन्न सिक्किमको कुना कुना जग्गाबाट पञ्चायतहरूमा तालिम लिन आउनुभयो। अनि भारतको कुना कुनाबाट यानि कि केरला, तामिलनाडु थरीबाट पञ्चायतहरू हाम्रो मल्लीडाँडा पयो ग्राम पञ्चायतमा तालिम लिन आउनुभयो। अनि मलाई लाग्थ्यो आज उहाँ अहिले पञ्चायतमा काम गर्दाखेरि आज यसरी काम गर्नुहुँदैछ, तर भोलिको दिनमा गएर अलिकति माथिल्लो ओहदामा गएर कस्तो गर्नुहुन्छ होला, मैले एउटा परिकल्पना गर्थेँ। मैले छोटो जानकारी मैले हुन्छ सबैले चिन्नु भएको छ, who is Ganesh Rai भनेर चिन्नु भएको छ, मैले यसरी चिने। अनि 2020 सायद होला, मैले डेट नोट गरिनँ, मेरोमा गणेश भाइ आउनुभयो, गणेश राई आउनुभयो, म भाइ नै भन्छु उहाँलाई, आउनुभयो, बेलुका आउनुभयो, पार्टी खोल्छु दाजु, म अब पार्टी खोल्ने, एउटा नयाँ पार्टी खोल्ने इच्छा छ भनेर उहाँले मलाई भन्नुभयो। यति साह्रो खुसी लाग्यो कि म यति साह्रो म बसेको सोफाबाट जुरुकै उठेको छु, जुरुकै उठेको छु म बसेको म सोफाबाट। मेरोमा 3 घन्टा बस्नुभयो गणेश राई, पार्टी खोल्छु दाजु म आज। म त्यही दिनदेखि तपाईँ जस्तो मान्छेले पार्टी खोल्दाखेरि म पछि हट्नेवाला छुइनँ। त्यस दिनदेखिको म उहाँसँग म आज उहाँको पछाडि। अनि मैले गणेश राईलाई त्यस टाइममा चिनेको हो। आज मल्लीडाँडा पयो ग्राम पञ्चायतमा आज सिक्किममा आजसम्म मान्छेले गरी खाइराखेको छ। एउटा कुखुरा पालनको व्यवस्था सर्वप्रथम यो मल्ली क्षेत्रमा कन्सेप्ट नै उहाँको आज सारा नै गरी खाइराखेको छ। उहाँको धर्मपत्नी दुई फेरो, एक फेरो एमएलए हुनुभयो, अर्कोचोटि मन्त्री हुनुभयो। हामी उहाँको तुलसी म्याडम मन्त्री एमएलए हुँदा हामी सम्पन्न हामी भएनौँ, हामी सम्पन्न छैनौँ। आज पनि दुःख छ हामीलाई, हामी 10 वर्ष उहाँको टेन्युरमा, तर हामीलाई त्यस्तो लाग्दैन कि तुलसीले केही गरेन म सघाउँदिनँ गणेशलाई भन्ने एउटा मेरोमा धारणा छैन। किन गर्थ्यो, गर्नु सक्थ्यो, तर उहाँ पनि कसैको अन्डरमा काम गर्नुहुन्थ्यो नि त। तर आज गणेश राई मुख्यमन्त्री हुँदाखेरि उहाँको अन्डरमा सबै कुरो हुँदाखेरि हामीलाई हुन्छ। मैले यसरी गणेश राईलाई पाएको छु, अनि म आज उहाँको पछाडि म अहिलेसम्म छु। हेर्नुहोस्, यो राजनीतिक मञ्चबाट धर्मको कुरा गरे, यसले धर्म ग्रन्थको कुरा गरे भन्नुहुन्छ होला। आज मैले सर्वप्रथम यत्रो जमातमा म आज भन्दैछु, हाम्रो सिक्किममा बुद्धिजीवी छ, बहुत बुद्धिजीवी छ, विद्वान छ, धार्मिक गुरुजीहरू छन्। कतिले आँखामा पट्टी बाँधेको छ, सत्य के हो झुटो के हो भनेर, हो कि होइन भन्नुहोस्। कतिजनाले आँखामा पट्टी बाँधेको छ, आज यो सही हो, यो गलत हो, यो सही हो भनेर जान्दा जान्दै पनि आज सिक्किममा कतिले आँखामा पट्टी बाँधेको छ। समाज त्यसै बनिँदैन। आज हामीलाई धर्मको शास्त्रको कुरा गर्दाखेरि केही न केही शास्त्रको कुरा राजनीतिमा अलिकति सम्बन्धित हुन्छ, त्यसले उदाहरण दिन्छ हामीलाई। आजभन्दा 5000 वर्ष अगाडि द्वापर युगको कुराले आज त्यो कुराले आज हामीलाई उदाहरण दिन्छ। त्यति बेलाको राजकाजले आज यहाँ हामीलाई त्यो धर्मको कुराले, त्यो कथाले यहाँ हामीलाई उदाहरण दिन्छ। आज यहाँ राजनीतिक मञ्चबाट कथा भने भन्नुहुन्छ होला, अनर्थ नसोच्नुहोस्। कौरव पाण्डवको कुरा गर्दाखेरि हेर्नुहोस्, त्योभन्दा अगाडि मलाई भन्ने गर्छ तपाईँहरू कम्ती हुनुहुन्छ मान्छे, होला के त हो, होला के त हो भन्नुहुन्छ। म भन्छु हामी कम्ती छौँ, कम्ती नै छौँ। द्वापर थिए, पाण्डव थिए सत्यको पक्षमा, कौरव थिए असत्यको पक्षमा। एउटै दाजुभाइ उहाँहरू, एउटै दाजुभाइ। तर कौरवले चाहन्थ्यो यो पाण्डवलाई मास्नुपर्छ, पाण्डवले चाहन्थ्यो यो असत्यको लडाईँ गरेर सत्यको यहाँ जित गरेर सत्य पक्षको स्थापित गर्नुपर्छ भनेर।
त्यस ताकमा जब केही सिप लागेन, कसै गर्दा पनि भएन र त्यो टाइममा तपाईहरुको के छ भने एउटा जुवा खेल्ने एउटा सभा भयो। पाण्डवलाई कसरी हराउने र पाण्डवलाई कसरी मास्ने कौरवहरूको एउटा योजना बनायो शकुनीले। एउटा योजना बनाएर एउटा उहाँहरूले जुवा खेल्ने एउटा बनायो, जुवा खेल्ने एउटा माहौल बनायो। पाण्डवहरू सबै सकिएको, सबै सर्वस्व भएको पाण्डवहरूको केही थिएन, सबै सकिएको। एउटा द्रौपदीदेखि बाहेक उसकोमा केही पनि थिएन, सबै सम्पत्ति कौरवहरूले हरेर लगिसकेको थियो। अन्तमा जुवा खेल्ने उनीहरूले निश्चय गरेपछि पाण्डवहरूले मान्यो। पाण्डव पक्षमा को थिएन? दुर्योधन पक्षमा को थिएन? कौरवपट्टि पक्षमा अश्वत्थामा थियो, भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य, सबै बुद्धिजीवी, सबै विद्वानहरू उसको पक्षमा थिए। आज त्यस्तै हाम्रो पक्षमा छैन त्यति साह्रो। सत्ता पक्षमा, सत्ताको नुन खाएपछि सत्ताको गुणगान त्यति बेला गाउँथ्यो, तर उहाँहरूलाई याद छ सत्य के हो, असत्य के हो, कसले सत्य गर्दैछ, कसले असत्य गर्दैछ, त्यो उहाँहरूलाई याद थियो। र पनि सत्ताको नुन खाएपछि सत्ताको काम गर्नुपर्ने त्यो समयदेखिको प्रथा बसेर आजसम्म आएको छ। सबै कौरव पक्षपट्टि सबैजना बुद्धिजीवी विद्वानहरू गुरुजीहरू पक्षमा थियो। त्यति बेला जुवा खेल्ने निर्णय भयो। कसै गर्दा पनि सकेन, कसै गर्दा पनि सकेन पाण्डवहरूले जुवा जित्नु। अन्तिममा द्रौपदीलाई उहाँहरूले दाउमा राख्नुपर्ने, द्रौपदीलाई दाउमा राख्यो। अब तिमीहरूले अन्तिम तिमीहरूको उपाय छ, द्रौपदीलाई दाउमा राख, द्रौपदीलाई जित अनि तिमीहरूको राज्य सबै फिर्ता हामी दिन्छौँ भनेर कौरव पक्षबाट यो कुरा आउँदाखेरि हुन्छ भनेर युधिष्ठिरले हुन्छ भन्नुभयो। युधिष्ठिरले हुन्छ भने भरे शकुनीले पासा फाल्दाखेरि त्यो खेला पनि, त्यो अन्तिम खेला पनि कौरवहरूको पक्षपट्टि गयो। विद्वानहरू अगाडि थिए, कौरव पक्षबाट विद्वानहरू थिए, तर कसैले यो सत्य हो, यो तिमीहरूले असत्यको काम गर्दैछौ, यो नगर भनेर कसैले पनि विद्वान गुरुजीहरूले पनि पाण्डव पक्ष कसैले बोलेन। कथा भन्दैछु, तपाईँहरूले बुझ्नुहोस्, यसले उदाहरण दिँदैछ। यो द्वापरीको कुरा हो, यसमा राजनीतिक अलिकति सम्बन्धित हुन्छ। यसले उदाहरण दिँदैछ, यसलाई म व्याख्या गरिरहँदिनँ, व्याख्या गर्ने समय लामो जान्छ। यसले उदाहरण दिँदैछ, तपाईँहरूले बुझ्नुहोस्। कसै कुनै बुद्धिजीवीले, कुनै विद्वानले पनि यो असत्य हुँदैछ कौरव तिमीहरूको, यो नगर, आज एउटा नारीमाथि तिमीहरूले यस्तो हस्तक्षेप नगर, नारीको इज्जत बचाउनु पर्छ भनेर कुनै विद्वानले पनि त्यहाँनिर एक शब्द पनि राखेन। द्रौपदी दाउमा हाल्यो। जब सत्यको जित हुन्छ, अन्तिम शिखरमा पुगेपछि मात्रै जित हुन्छ। त्यति बेला पाण्डवले द्रौपदीलाई दाउमा हालेपछि हार्यो, त्यो द्रौपदी पनि हार्यो। अनि दुर्योधनले दुशासनलाई यसको साडी तान, यत्रो समाजको अगाडि, जमातको अगाडि साडी तान भन्यो। सत्य के हो असत्य के हो त्यति बेला याद हुन्छ जब द्रौपदीको साडी दुशासनले तान्छ। सयौंको साडी तान्दा पनि त्यो द्रौपदीको साडी तानेर सक्दैन त्यसले। त्यति बेला पुकार्छ द्रौपदीले, हे कृष्ण त कहाँ छस्, त सत्यको लडाइँ लड्ने मान्छे, त भगवान भन्ने मान्छे कहाँ छस् भनेर पुकार्दाखेरि त्यति बेला कृष्ण भगवान प्रकट भएर दुशासनलाई रोकेर अनि द्रौपदीको इज्जत बाँचेको छ। यति हुँदा पनि बुद्धिजीवी विद्वानहरूले यो सही के हो गलत के हो कसैले पनि भनेन। अनि त्यस पश्चात लडाइँ हुने भयो कुरुक्षेत्रमा। तर यति हो बुद्धिजीवी यस्तो हुन्छ, बुद्धिजीवीको लास्टमा, विद्वानहरूको पनि लास्टमा एउटा अन्तिममा एउटा बुद्धि खुलिन्छ, सत्यको जित त हुनै पर्छ, असत्यलाई मास्नै पर्छ भनेर बुद्धिजीवी हुन्छ।
आज यहाँ त्यस्तै, सायद त्यस्तै छ, यहाँ सिक्किमको स्थिति पनि त्यस्तै छ। लडाइँ भयो, कौरव पक्षमा सबै विद्वानहरू छ, बुद्धिजीवी छ, धर्मगुरुहरू सबै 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 कौरव पक्षमा छ। पाण्डव पक्षमा सिर्फ एउटा कृष्ण मात्रै छ। अनि सबै मारियो। सही समयमा बुद्धिजीवीले पनि, सही समयमा विद्वानले पनि सल्लाह दिनुपर्छ, सत्य के हो असत्य के हो सल्लाह दिनुपर्छ। तर भीष्म पितामह, अश्वत्थामा, कृपाचार्य, द्रोणाचार्य सबै कौरव पक्षमा थियो। तर त्यो सत्यको असत्यको साथ दिँदाखेरि विभिन्न अस्त्र शस्त्रले उहाँहरू मारिनु पर्यो। एउटा इज्जतले मरेनन् उनीहरू, त्यत्रो महाभारतको एउटा विद्वान एउटा गुरुजीहरू एउटा इज्जतले मरेनन् उनीहरू, किनकि यहाँनिर असत्य हुँदैछ भनेर उनीहरूले एक शब्द मुखबाट ननिकाल्दाखेरि विभिन्न अस्त्र शस्त्रले उहाँहरू मारिनु पर्यो। अनि भीष्म पितामहले यस्तो सोच्नुभयो, आज यहाँ यो कौरव र यदुवंशीमा आज असत्य हुँदैछ भनेर भीष्म पितामह त अजम्बरी हो, सूर्यपुत्र भन्छ भीष्म पितामह अजम्बरी हो। भीष्म पितामह मरेपछि मात्रै पाण्डवले जित्ने सम्भावना थियो। अनि यस्तो खालको संस्कार थियो त्यति बेला पनि, 5000 वर्ष अगाडिको कुरा हो, त्यति बेलाको संस्कार यस्तो थियो। हुनु त भीष्म पितामह कौरव पक्षको पट्टिको हो, र पनि युधिष्ठिर र अर्जुन गएको छ भीष्म पितामहकोमा, यो युद्ध हामीले कसरी जित्छौँ भनेर। पितामह हामीलाई सल्लाह दिनुहोस्, हामी यो लडाइँ कसरी जित्छौँ, यो महाभारतको लडाइँ कसरी जित्छौँ। त्यति बेलाको संस्कार 5000 वर्ष अगाडिको संस्कार हो त्यो। दुश्मनीसँग पनि सल्लाह लिनु चाहिँ ठुलो कुरा हो। अनि भीष्म पितामहमा गएर हामीले यो युद्ध कसरी जित्छौँ पिता भन्दाखेरि, म मरिनुपर्छ अनि मात्रै तिमीहरूले यो युद्ध जित्छौ भनेर। अनि भीष्म पितामह आफै मरे, भीष्म पितामहलाई मारियो अनि पाण्डवहरूले त्यो जिते। आज उहाँहरूको इतिहास छ, पाण्डवहरू स्वर्ग गएको इतिहास छ, तर दुर्योधन पक्ष कसरी मासियो त्यसको इतिहास छैन। त्यसो अनि यहाँ हामी भन्छौँ त्यो समयको कुराले हामीलाई आज यहाँ उदाहरण यसरी दिन्छ। अनि मलाई कतिजनाले भन्छन् पोलिटिक्स is dirty game, नगर्नु भन्छ। म भन्छु पोलिटिक्स चाहिँ डर्टी गेम होइन, पोलिटिक्स चाहिँ डर्टी गेम चाहिँ राजनीति गर्ने मान्छेले बनाएको। पोलिटिक्स चाहिँ डर्टी गेम चाहिँ राजनीति गर्ने मान्छेले बनाएको। पोलिटिक्सले समाज बनिन्छ, देश बनिन्छ, सिमाना मिल्छ, सबै कुरो मिल्छ, मान्छेको आय स्रोत बढ्छ, जहाँनिर राजनीतिक प्रतिशोध हुँदैन। जहाँनिर राजनीतिक प्रतिशोध हुन्छ त्यहाँनिर politics dirty game. Politics is not dirty game. तर आज यो सिक्किममा 50 वर्षमा पोलिटिक्स is dirty game चाहिँ राजनीति गर्नेले गरिरहेको छ। तपाईँहरू के भन्नुहुन्छ? आज हामी सही पोलिटिक्स लिएर हामी निस्किँदैछौँ र हाम्रो गणेश राई, मैले सर्काएको होइन गणेश राईलाई, मैले गणेश कुमार राईलाई सर्काएको होइन, यथार्थ कुरा छ यसमा। मैले चिनेको छु, भित्रबाट उहाँको अन्तरात्माबाट मैले चिनेको छु। त्यसले गर्दाखेरि आज म उहाँको पछाडि छु। हामी बिते पनि आज समयमा दिमाग लगाउनुपर्छ, समयमा मान्छे चिन्नुपर्छ, समयमा चिन्नुपर्छ मान्छे। समय बितेपछि चिनेर केही फाइदा छैन। आज गणेश राईलाई 25 वर्ष बादमा चिनेर के गर्नु? 25 वर्षमा त उहाँ त 70, 75 वर्ष पुगेको हुनुहुन्छ। आज चिनौँ न गणेश राईलाई, यो समय हो गणेश राईलाई चिन्ने, यो पक्का ठिक समय हो। गणेश राईलाई हामीले यति बेला चिन्नुपर्छ, समयमा चिन्नुपर्छ।
आह्वान गर्छु सबलाई, सिक्किमवासी, सिक्किमे जनता, सिक्किमे युवा सबैलाई आह्वान गर्छु, गणेश राईलाई समयमा चिन्नु। धोका हुन्छ पछाडि भोलि गएर। राजनीतिमा धर्मको कुरा आउँदैन भन्छ, तर धर्मले राजनीति सिकाउँछ। त्यति बेला पनि 2000, 3000 वर्ष अगाडि पनि राजनीति थियो, राजा थिए, न्यायाधीश थियो। अनि त्यस टाइम प्रभु यीशु 32 वर्षमा मर्नु पर्यो। 32 वर्षमा मर्नु पर्यो प्रभु यीशु। उहाँले भन्नुहुन्थ्यो, म परमेश्वरले पठाएको पुत्र हुँ, म उद्धारकर्ता हुँ, म सबको उद्धार गर्छु, म मुक्तिदाता हुँ भनेर उहाँले प्रचार गर्नुभयो। तर त्यति बेला मान्छेले पत्याएन, यो यसले ढाँट्दैछ, यो ढोङ्गी हो, यसलाई मार्नुपर्छ, यसलाई मार्नुपर्छ, यसलाई फाँसी दिनुपर्छ, यसले यो परमेश्वरको पुत्र होइन, यो परमेश्वरको पुत्र त आएकै छैन भनेर त्यहाँनिर कुरा हुँदाखेरि उसलाई न्यायाधीशकोमा लगेर जबरजस्ती उहाँलाई प्रभु यीशुलाई झुन्ड्याएर मारियो। 32 वर्षमा उहाँको प्राण गयो, उहाँलाई मारियो। 3 दिनमा बौरी उठ्नुभयो चिहानबाट। 40 दिन आफ्नो भक्तलाई शिक्षा दिएर उहाँ जिउँदै स्वर्ग जानुभयो। त्यति बेला।